कहिलेकाहीँ एउटा सानो विचारले, एउटा सानो सन्देशले मानिसको पुरै जीवनको बाटो नै बदलिदिन सक्छ। आज हामी यस्तै एउटा शक्तिशाली कथा हेर्दैछौँ, जहाँ एउटा भेट र एउटा वाक्यले कसरी इतिहास नै बदलियो भन्ने कुरा देखाइएको छ।
यो कथा हो उपतिस्स र कोलित नामका दुई असाध्यै मिल्ने साथीहरूको। तर पछि गएर उनीहरूलाई संसारले अर्कै नामले चिन्यो, सारिपुत्र र मोग्गल्लान, बुद्धका दुई प्रमुख शिष्य। आखिर कसरी भयो त उनीहरूको यो अद्भुत रूपान्तरण? आउनुहोस्, यो यात्राको सुरुवातदेखि नै हेरौँ। ल, सुरु गरौँ पहिलो खण्डबाट। दुई साथी, एउटै खोज।
उपतिस्स र कोलित नालन्दाका बाल्यकालदेखिका साथी। उनीहरूको मनमा एउटा ठूलो प्रश्न थियो, जन्म र मृत्युको यो चक्रबाट कसरी मुक्त हुने? यही परम सत्यको खोजीमा उनीहरू तपस्वी बने। खोज्दै जाँदा राजगीरमा सञ्जय नामका गुरुकोमा पनि पुगे, तर उनीहरूको मनमा रहेको जिज्ञासा शान्त हुन सकेन। उनीहरूलाई अझै केही कुराको कमी महसुस भइरहेको थियो।
अब कथाको त्यो मोडमा जाउँ जहाँ एउटा आकस्मिक भेटले सबै कुरा परिवर्तन गरिदिन्छ। दोस्रो खण्ड, शान्तिको एक झलक। एक दिनको कुरा हो, राजगीर सहरमा उपतिस्स हिँडिरहेका थिए र अचानक उनको नजर भिक्षाटन गरिरहेका एक भिक्षुमाथि पर्यो। हो, यही भेटले उनको जीवनको दिशा नै बदलिदिन लागेको थियो।
उपतिस्सले जे देखे त्यो साधारण थिएन। ती भिक्षुकको अनुहारमा एउटा अनौठो चमक थियो, स्वभावमा असाधारण शान्ति। उनको हिँडाई, उनको हरेक चाल एकदमै शान्त र संयमित थियो। उपतिस्सलाई तुरुन्तै महसुस भयो, यी व्यक्तिले त त्यो अमृतपद अर्थात् मृत्युहीन अवस्था प्राप्त गरिसकेका छन्।
र ती भिक्षु अरू कोही थिएनन्, उनी थिए अरहन्त अस्सजी, बुद्धका पहिलो 5 शिष्यहरूमध्ये एक। अरहन्त भनेको यस्तो व्यक्ति जसले मनका सबै विकारहरूलाई नष्ट गरेर परम शान्ति पाइसकेको हुन्छ।
अब आउँछ कथाको सबैभन्दा महत्त्वपूर्ण क्षण, त्यो सिद्धान्त जसले उपतिस्सको जीवनमा क्रान्ति ल्याइदियो। तेस्रो खण्ड, कारणको सिद्धान्त।
भिक्षु अस्सजीले आफ्नो भोजन गरिसकेपछि उपतिस्सले एकदमै सम्मानका साथ उनी कहाँ गएर सोधे, तपाईँका गुरु को हुनुहुन्छ र उहाँले के सिकाउनुहुन्छ? अरहन्त अस्सजीको जवाफ छोटो थियो तर एकदमै गहिरो। उनले भने, जुनसुकै कुरा कारणले उत्पन्न हुन्छ, तथागतले त्यसको कारण र त्यसलाई जरैदेखि उखेल्ने तरिका पनि बताउनुहुन्छ। यही नै उहाँको सिद्धान्त हो।
अब उपतिस्स जस्तो ज्ञानी व्यक्तिका लागि यो जवाफ नै सबथोक थियो। किन? किनभने यसले दुःखलाई केवल एउटा फिलोसफीको कुरा मात्रै देखेन, बरु त्यसको कारण के हो र त्यसलाई हटाउने व्यावहारिक बाटो के हो भन्ने पनि देखायो। उनले जीवनभर खोजिरहेको जवाफ यही त थियो।
यो सुन्ने बित्तिकै उनले प्रकृतिको एउटा गहिरो नियम बुझे। पालीमा यसलाई भनिन्छ यङ किञ्चिन समुदाय धम्मम सब्बङ तङ निरोध धम्मम ती, अर्थात् जुनसुकै कुरा उत्पन्न हुने स्वभावको छ त्यो निवृत्त हुने वा अन्त्य हुने स्वभावको पनि हुन्छ। यही ज्ञानले उनको भित्रको प्रज्ञाचक्षु, मतलब ज्ञानको आँखा खोलिदियो।
हो, त्यही क्षणमा उपतिस्स सोतापन्न बने। यो भनेको उनी पहिलो पटक सत्यको मूलधारामा प्रवेश गरे र यो अद्भुत अनुभव हुने बित्तिकै उनी यो ज्ञान बाँड्नका लागि दौडिँदै आफ्नो प्रिय साथी कोलित कहाँ पुगे।
अब एउटा ज्ञानले उनीहरूलाई कहाँसम्म पुर्यायो त हेरौँ चौथो खण्डमा, बुद्धसम्मको बाटो। उपतिस्सले त्यो गहिरो शिक्षा सुनाउनु के थियो, उनका साथी कोलितले पनि तुरन्तै सत्यलाई बुझे र उनी पनि सोतापन्न बने। यसले उनीहरूको मित्रता कति गहिरो थियो र त्यो शिक्षा कति शक्तिशाली थियो भन्ने प्रष्ट देखाउँछ। र कुरा यतिमा मात्रै रोकिएन। उनीहरूका 250 जना सहकर्मी जो पहिले सञ्जयका अनुयायी थिए, उनीहरू यति धेरै प्रेरित भए कि उनीहरूले पनि आफ्ना गुरुलाई छाडेर यी दुई साथीसँगै बुद्ध कहाँ जाने निर्णय गरे।
उनीहरूले आफ्ना पुराना गुरु सञ्जयलाई पनि सँगै हिँड्न आग्रह गरे, तर सञ्जयले मानेनन्। बरु आफ्ना सबै शिष्यहरूले छाडेर गएको देख्दा उनी दुखी मात्र भए।
र अब उनीहरूको यात्राको अन्तिम तर सबैभन्दा महत्त्वपूर्ण चरण, पाँचौं खण्ड, प्रमुख शिष्य बन्दै।
उपतिस्स, कोलित र उनीहरूका 250 जना सहकर्मीहरू वेलुवन अर्थात्
बाँसको बगैँचामा पुगे र बुद्धको शरण लिए। त्यहाँ बुद्धले उनीहरूलाई विपश्यना सिकाउनुभयो, अर्थात् वास्तविकतालाई जस्ताको तस्तै हेर्ने ध्यान विधि। दुवै साथीहरूले एकदमै लगनशील भएर साधना गर्न थाले। कोलित, जो पछि मोग्गल्लान भनेर चिनिए, उनले त एक हप्तामै अरहन्त पद प्राप्त गरे र उपतिस्स, जो पछि सारिपुत्र बने, उनलाई 2 हप्ता लाग्यो। यो छोटो समयमै उनीहरू दुवैले मनका सबै विकारहरूलाई जरैदेखि उखेलेर पूर्ण ज्ञान प्राप्त गरे।
र यसरी उपतिस्स र कोलित बुद्धका दुई प्रमुख शिष्य बने, सारिपुत्र र मोग्गल्लान। जुन एउटा साधारण खोजबाट उनीहरूको यात्रा सुरु भएको थियो, त्यो यहाँ आएर पूरा भयो।
यो कथाले हामीलाई एउटा गहिरो प्रश्न सोच्न बाध्य बनाउँछ। त्यस्तो कुन एउटा विचार होला जसमा हाम्रो जीवनलाई नै बदलिदिने शक्ति हुन्छ?